हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन र हामी ट्रकमा झुन्डेर, बुवा र म झुन्डेर घर फर्केको, भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको। र यो अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो यो हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या। विदेशमा एउटा घोडा पाल्यो भने एउटा घोडाको पनि तपाईँको 500 युरो भनेको तपाईँको 50-60 हजार बिमा हुन्छ क्या। उसको घोडा मऱ्यो भने बिमाले चाहिँ क्षतिपूर्ति गर्छ है। हाम्रो देशमा खोइ तपाईँको भेडा, बाख्रा, चौरी, गाई, भैँसी, कुखुरा हरेकमा चाहिँ तपाईँको बिमा हुनु पर्यो। अघि हाम्रो जो सचिवज्यू हुनुहुन्छ उहाँले के भन्नुभयो भने यो उसमा चाहिँ बालीमा चाहिँ त्यति धेरै बिमा छैन भन्नुभयो हजुरले है। सबै कुरा आइसकेको छ, अन्तिममा राखिदिनु भएको रहेछ सभापतिज्यूले मेरो नाम चाहिँ। अन्तिममा आएपछि के बोल्ने हुँदो रहेछ क्या, सबजना राखिसक्नु भयो त्यो सम्बन्धित कुराहरू होइन। अनि यो कृषिमा चाहिँ म मेरो सानो एउटा घटना म सुनाउन चाहन्छु। म चाहिँ एकदमै के भन्ने, अब यो शब्द निकाल्न हुन्छ कि हुँदैन थाहा भएन। म चाहिँ एकदम प्योर चाहिँ एउटा कृषकको छोरी हुँ म चाहिँ। अनि मेरो बुवा चाहिँ अरूको घरमा काम गर्न बस्नुहुन्थ्यो, त्यसमा चाहिँ उहाँले चाहिँ तरकारी बालीहरू जस्तै नगदे बालीहरू लगाउनुहुन्थ्यो बुवाले चाहिँ। अनि एकपल्ट चाहिँ त्यो कस्तो भने त्यो अनि सेतो सेतो हुन्थ्यो होइन, अनि हामी त चिनी मल भन्थ्यौँ कि सानोमा। अनि त्यो भेन्डी लगाउनु भएको थियो बुवाले। अनि त्यो भेन्डी चाहिँ सानो सानो भएपछि अनि त सानी छेस्, त्यो भेन्डी र त उत्रे उत्रे छ, अनि बुवाको ढाड दुख्छ भनेर जहिले मलाई त्यो हाल्न लाउनुहुन्थ्यो क्या। त्यो बारी पुरै एउटा बारी तिनवटा पाटा बारी चाहिँ म एक्लैले हालेर भ्याउनु पर्थ्यो त्यो मल टुप्पु टुप्पु हालेर। अनि अलिकता ठुलो हुन्थ्यो, अनि त्यो र म उत्रे हुने त्यो घोचेर त्यो उसले के भन्छ अरे यो भेन्डीको पातले घोचेर यस्तो हुन्थ्यो। अनि त्यही पनि अब बुवा एक्लै हुनुहुन्थ्यो, बुवा मेरो हजुर सबैलाई थाहा छ, मेरो मम्मी हुनुहुन्न। अनि एक्लै गर्नुपर्ने, मैले सबै काम भ्याउनु पर्ने, बुवालाई पनि सघाउनु पर्ने, स्कुल पनि जानुपर्ने। अनि त्यसपछि गएर अनि त्यो भेडी त्यस्तो दुःख गरेर लगाइयो। अनि लगाएपछि अनि त्यसपछि गएर त्यतिखेर एउटा जुटको बोरा पाउँथ्यो, ठुलो खालको बोरा पाउँथ्यो। अनि त्यो बोरामा हालेर चाहिँ हामीले बुवा र म भएर राति चाहिँ त्यसलाई प्याक गरेर, म I was कति भने म 5-6 इयर्सको थिएँ होला, धेरै ठुलो त थिइनँ। अनि अहिले मेरो छोरा टोइलेट जान डराउँछ, त्यस्तो छ। अब ऊ बेलाको र अहिलेको कति फरक हेर्नु न, जेनेरेसन ग्याप, दुःखमा हुर्केको मान्छे र अनि त्यो फरक हुँदो रहेछ क्या। अनि त्यो प्याक गरेर अनि बोरामा भेन्डी सबै हामीले प्याक गरेर चाहिँ अनि बुवा र म प्याक गरेर त्यो म भन्दा फेरि अर्को यहाँ मिस्टेक नगरेर भेडी भन्नु खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि। अनि त्यसै गरेर अनि हामीले अनि कालीमाटीमा लिएर आयौँ। अनि कालीमाटीमा लिएर आएपछि अनि बुवाले त अनि एकछिनपछि म त त्यहाँ एउटा आफन्तको घरमा मलाई कलङ्कीमा छोडिदिनु भयो। अनि त्यसपछि गएर पछि आउँदा त बुवा त अनि आँखाभरि आँसु बनाएर लिएर आउनु भएको के। अनि किन बुवा यस्तो भनेको, अनि बुवाले त त्यो बोरा 5-6 बोरा हामीले दुःख गरेर त्यसरी लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। अनि किन भनेको त्यो बिक्री नै भएन अरे भेडी। अनि हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन र हामी ट्रकमा झुन्डेर, बुवा र म झुन्डेर घर फर्केको, भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको। र यो अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो यो हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ एकदम सही हो। किन भन्दा चाहिँ यहाँ चाहिँ एकदम केही गर्छु भन्ने मान्छेलाई एकदमै मर्का छ, दुःख छ। र मैले हरेकपल्ट सामाजिक सञ्जालहरूमा देखिरहेको छु, जिउँदै तपाईँको चल्ला चाहिँ गाडिया छ। ल हेर्नुहोस् त, चल्लाहरू चाहिँ तपाईँको विषादी भयो भनेर जिउँदै चल्लाहरू गाडेको छ। अनि त्यसपछि गएर कृषक अनि त्यो उसलाई चाहिँ त्यो कुखुरा पालन गर्नेहरूको जुन ठ्याक्क उनीहरूले कति दुःख गरेर उनीहरूले त्यो एउटा कुखुरा हुर्काउन बढाउनलाई कति समय लाग्छ। अब हुन त म अब यस्तो मारकाटमा म विश्वास गर्ने मान्छे होइन, खानुस् नखानुस् भन्नु मेरो अधिकारको कुरा होइन त्यसमा चाहिँ। तर कस्तो भन्दा खाने मान्छेलाई त रोक्नु पनि भएन होइन अब त्यो कुरामा चाहिँ। अनि म के भन्न चाहन्छु भन्दा चाहिँ जुन त्यो कुखुराहरू हुर्काइएको हुन्छ नि होइन, त्यो कुखुराहरू त्यो मरिसकेपछि त्यो कृषकलाई ठ्याक्क बेच्ने बेलामा त्यो मरेपछि उसलाई चाहिँ कृषकको मनमा कति बिजेको हुन्छ होला क्या तपाईँको त्यो सुनाएँ। र म के भन्न चाहन्छु भने कृषक बिमाकै कुरामा जोड्न चाहन्छु। र प्रत्येक तपाईँको जस्तै माछा पाल्यो पाल्यो बेच्ने बेलामा त्यो माछा घसक्कै तपाईँको चाहिँ त्यो मरेर जान्छ, हेर्नुहोस् है, त्यो माछा मर्छ, अनि कतिको चाहिँ बाख्रा मर्छ रोग लाएर। प्रत्येक तपाईँको विदेशमा एउटा घोडा पाल्यो भने एउटा घोडाको पनि तपाईँको 500 युरो भनेको तपाईँको 50-60 हजार बिमा हुन्छ क्या। उसको घोडा मऱ्यो भने बिमाले चाहिँ क्षतिपूर्ति गर्छ है। हाम्रो देशमा खोइ यहाँ त एउटा कृषकले तपाईँको 50,000को के भैँसी ल्याएर पाल्छ, अनि त्यसलाई रोग लागेर ऊ मर्छ। अब त्यो भुइँ मान्छेको भैँसीको त्यो क्षतिपूर्ति कसले दिने होइन? उसको त जिन्दगी त्यही हामीलाई त 50,000 त अब अहिले पहिला त लागि त ठुलै थियो होइन, अहिलेको यो महँगीको बेलामा त 50,000 केही जस्तो लाग्दैन, तर त्यो भुइँ मान्छेको लागि 50,000 भनेको 50 लाख हो के। यो कुरा चाहिँ हामीले चाहिँ एकदमै मनन गर्नुपर्छ। अहिले हामी ठाउँमा छौँ र जति पनि नीति नियम कहाँ रोकिएको छ मन्त्रीज्यूले कार्यान्वयन गर्नुहुन्छ भनेर मैले चाहिँ एकदम आश गरेको छु। र हरेक तपाईँको भेडा, बाख्रा, चौरी, गाई, भैँसी, कुखुरा हरेकमा चाहिँ तपाईँको बिमा हुनु पर्यो। अघि हाम्रो जो सचिवज्यू हुनुहुन्छ उहाँले के भन्नुभयो भने यो उसमा चाहिँ बालीमा चाहिँ त्यति धेरै बिमा छैन भन्नुभयो हजुरले है, बिमा त्यति
किसानको आकर्षण कम छ भन्नु।
आकर्षण कम छ। हो, यो आकर्षण के कारणले भयो भनेर अनुसन्धान हुनु पर्यो नि त। बालीमा पनि हेर्नु तपाईँको अब तराईमा अब म र बुवा रुवा जस्तो हजारौँ तपाईँको त्यो किसानहरू तराईमा चाहिँ तपाईँ पानी नपाएर तपाईँको ठ्याक्क त्यो उसको बेलामा खडेरी परेर होइन, अहिले बेमौसमी पानीले गर्दा अथवा चाहिँ पानी नै नपरेर खडेरीले टाउको समातेर बस्नु भएको चाहिँ छोटाएँ मैले, ए एक सेकेन्ड मात्रै, अब एक सेकेन्ड होइन 15 सेकेन्ड। अनि त्यसपछि गएर त्यसरी चाहिँ मान्छेहरू बसिरहनु परेको दर्दनाक फोटोहरू हामीले चाहिँ सोसियल मिडियामा देखिरहेको छौँ। त्यो देख्दा एकदम मन भक्कानिएर आउँछ र यो कुनै देखावटी होइन र मैले मात्रै होइन, यहाँ बस्ने सबैजना माननीयज्यूहरू कसैले पनि देखावटी गर्नुभएको छैन। Because उहाँहरूले केही गर्छु भनेर परिवर्तन गर्छु भनेर आफ्नो पेसाहरू छोडेर चाहिँ यो राजनीतिमा आउनु भएको छ र केही गर्नुहुन्छ भनेर मैले आश गरेको छु। र सबै प्रायः यस्तै यस्तै छन्, धेरै छन् यहाँ, अब दुई पाना छन् होइन, अलरेडी उहाँहरूले सबैजना मान्यज्यूहरूले भनिसक्नु भएको छ र सभापतिज्यूले पनि यो कुराहरूलाई चाहिँ खास गरेर बिमामा चाहिँ हरेक कृषक चाहिँ उहाँहरूले चाहिँ सुरक्षित महसुस गर्नु पर्यो यो देशमा, त्यति भनेर भन्न चाहन्छु। हरेक कुरा कुनै पनि बाली नाली नष्ट हुँदा होस् वा उहाँहरूले पाल्नु भएको तपाईँको पशुपालनदेखि लिएर हरेक कुरा जे कुरा पनि त्यो आउँछ नि महामारीमा चाहिँ त्यसको क्षतिपूर्ति गर्ने चाहिँ एउटा राज्यबाट निकास होस् भनेर भन्न चाहन्छु। धन्यवाद।
एउटा इजरायली किसानले बालुवामा सुन फलाउन सक्छ भने हामीसँग त हिमाल छ, पहाड छ अनि तराई छ, हामीले के फलाउन सक्दैनौँ? त्यसका लागि एउटा उत्तम उपाय भनेको ग्रिन हाइड्रोजन हो। हो, समय लाग्ला, यो वर्ष मल आउनका लागि समयमा मल आओस्, म अनुरोध गर्न चाहन्छु। यसपछि हामीले रासायनिक मलभन्दा ग्रिन हाइड्रोजन मार्फत हामीले मल बनाउन देशमै सक्यौँ भने कति सजिलो हुनसक्छ। यसको सामान्य प्रक्रिया हुनसक्छ। यो प्रविधिलाई नेपालको गेम चेन्जर मोडेल पनि जान सक्छ। अब यसको प्रक्रियामा सामान्यतया रासायनिक मल युरिया बनाउन नेचुरल ग्यास चाहिन्छ जुन नेपालमा छैन। तर ग्रिन हाइड्रोजन प्रविधिमा हामीले बिजुली पानीबाट निकालिएको प्रयोग गरेर पानीलाई फुटाएर हाइड्रोजन निकाल्छौँ। त्यसपछि हाइड्रोजनसँग मिलन हुन्छ, हावा भएको नाइट्रोजन र पानीबाट निकालिएको हाइड्रोजन मिलाएर अमोनिया बनाइन्छ। त्यो अमोनियाबाट के हुन्छ भन्दा युरिया उत्पादन हुन्छ। यही अमोनियाबाट युरिया मल तयार हुन्छ। यसमा कुनै पनि विदेशी इन्धन चाहिँदैन, केवल पानी र बिजुली भए पुग्छ। तसर्थ पानी र बिजुली हामीसँग पर्याप्त भइरहँदा हामीले ग्रिन हाइड्रोजनबाट मल निकाल्ने प्रविधि ल्याउन सक्यौँ भने हामीले पटक पटक यो मलको बहस गर्न पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ म सभापतिज्यू अनुरोध गर्न चाहन्छु, वर्षेनी 30 खर्बको कृषि उपज आयात गर्छौँ, अरबौँ रुपियाँ विदेशी मल किन्न विदेश पठाउँछौँ। हाम्रै हिमालबाट बग्ने पानी र बिजुलीको प्रयोग गरेर ग्रिन हाइड्रोजन मार्फत स्वदेशी मल बनाउन सकिने प्रविधि आइसकेको छ। अब यसका लागि म सरकार समक्ष, माननीय मन्त्रीज्यू समक्ष र यस समितिका सम्पूर्ण मान्यवरज्यूसँग म अनुरोध गर्न चाहन्छु, ग्रिन हाइड्रोजन मार्फत मल निकाल्ने प्रविधिलाई हामी आवाज उठाउँ, हामी समितिमा बहस गरौँ र पानी र बिजुलीबाट निकाल्न सकिने यो प्रविधि अब कृषि प्रधान देशमा कृषकका लागि पनि चाहिन्छ भन्ने मेरो।
त्यो विदेशबाट ल्याउने, चाइनाबाट ल्याउने हुनाले त्यति जस्तो अहिले धानहरू चाइनाबाट चाइनाबाटै आइरहेको छ। त्यहाँको वातावरण र माटो र नेपालको माटो वातावरण नसुहाउने हुनाले अस्ति मकैमा घोगा नफलेको यहाँहरूले समाचार सुन्नुभएको छ होला, किसानले फलेको। त्यो के भएको भने वातावरण र माटो नमिलेको विदेशको। त्योभन्दा त हामी रैथाने बिउ जोगाउँ न, बिउ ब्याङ्क खोलौँ, 77 जिल्लामा बिउ ब्याङ्क खोलेर रैथाने बिउ जोगाउँ। त्यो चाहिँ वातावरण अनुकूलन मैत्री पनि हुन्छ है रैथाने बिउहरू। अनि अर्को मलाई यहाँ भन्नै मन लागेको कुरा, जुन यो कृषिको यो ढैँचाको कुराहरू गर्नुभयो नि, यसमा चाहिँ यो हामीले हरियो मल प्रयोग गरेको यो ट्रेडिसनल नलेजको हामीले सम्मान गर्नुपर्छ। त्यो भनेको हामी सबैमा यति सुन्दर छ, मलाई यति लाग्छ, यस्तो लाग्छ, हामी त 17औँ शताब्दीमै हामी त वैज्ञानिक हो कि, चाहे त्यो कृषिमा होस्, या टेक्नोलोजीमा होस्, चाहे आर्किटेक्चरमा हो, त्यसको ज्वलन्त नमुना मेरै भक्तपुरमा छ। त्यो पाँचतले मन्दिरदेखि लिएर यो कृषिको भण्डार भएको हुनाले हामीले चाहिँ जबसम्म हामी पुरानो रैथाने र लोकल नलेज भनिन्छ नि, यो स्थानीय ज्ञान सिपलाई हामीले कदर गर्दैनौँ, हामी अगाडि बढ्न गाह्रो हुन्छ। यस्तो होइन कि पुरानो भनेपछि सबै काम नलाग्ने होइन है, पुरानोबाट हामीले धेरै कुरा सिक्नुपर्छ। जस्तै म मेडिकल एन्थ्रोपोलोजी पढेको त्रिचन्द्र कलेजबाट होइन, एन्थ्रोपोलोजीमा मास्टर्स गर्दै गर्दा मैले एउटा सिकेको कुरा के छ भने इन्डोनेसियाको एकजना किसानलाई, गरिब किसानलाई यति धेरै जडीबुटी र औषधिको बारेमा ज्ञान छ कि जबकि एउटा हार्वर्ड युनिभर्सिटीको बोटानिस्टलाई थाहा थिएन क्या। त्यो भनेको हामीले लोकल नलेजलाई हामीले युज गऱ्यौँ भने अहिले यस कति पनि यस समस्याहरू धेरै समाधान हुन्छ। हाम्रो बाजेको पालामा, हाम्रो हजुरबाको पालामा यो के युरिया मल थियो त? युरिया मल आएको कति सालदेखि हो? त्योभन्दा अगाडि त प्राङ्गारिक मलै चलिरहेको थियो। त्यति बेला त टिपिएफ, यो डिएपी, युरिया थिएन त। भनेपछि यो डिएपी युरियाको सबैलाई प्रतिस्थापन गर्ने भनेको हाम्रो प्राङ्गारिक मलै हो। अघि जैविक मल, प्राकृतिक मल जे भने पनि त्यही हो क्या। प्राकृतिक रूपमा बनाउने कुहिने मल प्रयोग गरेर भर्मी कम्पोस्टिङको कुराहरू पनि आएको छ। त्यसलाई प्रयोग गरेर हामीले कालान्तरमा अहिले तुरन्त चाहिँ फेरि युरिया मल चाहियो, अहिले रोपाइँ सुरु भइसक्यो सचिवज्यू, जसरी भए पनि अहिले तुरन्तै चाहिँ युरिया मल परिपूर्ति गर्नु पर्यो। र कालान्तरमा चाहिँ प्राङ्गारिक मलको कारखाना उत्पादन गरेर र सबै जिल्लामा। अनि अर्को एउटा नीति पनि के फरक भएको छ भने पहिलाको ठिक थियो भने म कसरी भन्नु भने जिल्ला कृषि सबै ठिक छ भने होइन क्या। जिल्ला कृषिको अवधारणा जुन 77 जिल्लामा पहिला थियो, अहिले जिल्ला कृषि नभएर अहिले कृषिलाई स्थानीय सरकारसँग, नगरपालिका, गाउँपालिकासँग जोडेको छ। जब जब त्यहाँ हामी किसान जान्छौँ, र म पनि किसान हो, म आफै पनि आत्मनिर्भर छु। अघि माननीयले भन्नुभयो को को माननीय आत्मनिर्भर छ भने म आफै कृषि कर्म गरेर म सकेसम्म रैथाने खाना खाने र लोकल प्रडक्सन उत्पादन म पहिरिने र बोक्ने मान्छे हो है। यहाँहरू सबैलाई त्यसको लागि पनि यो सरकारले नीति बनाउने बेलामा त्यो राखौँ भन्न चाहन्छु। अनि त्यो जिल्ला कृषि हटाएर अहिले यो नगरपालिका गाउँपालिकामा जुन कृषिलाई जोडेको छ, कृषिले त्यहाँबाट केही पनि प्राविधिक सपोर्ट केही पनि पाएको छैन। पहिला चाहिँ किसान र सरकारको डाइरेक्ट कनेक्ट हुन्थ्यो क्या, अहिले किसान र सरकारको कनेक्सन एकदमै छैन। त्यहाँ कृषि विज्ञ पनि हुनुहुन्न स्थानीय गाउँपालिका नगरपालिकाहरूमा हामी जाँदाखेरि।
छोट्याएर राख्नु होला मान्यज्यू।
अनि अर्को छोट्याएँ, अब आधुनिकीकरणको कुरा पनि गर्नुपर्छ। अघि हाम्रो मान्यज्यूले भन्नुभयो हाइड्रोपोनिकको कुरा छ, पानी माटो बिना पानी र त्यो न्युट्रिसन राखेर मात्र पनि हाइड्रोपोनिक हिसाबले हामी गर्न सक्छौँ। तर हाइड्रोपोनिक त्यो सहरी क्षेत्रमा हुन्छ, गाउँ सबै बाँझो छ। म गाउँमा भर्खरै दार्चुला पनि गएँ, यो ताप्लेजुङ पनि गएँ, सबै गाउँ विकास, सबै गाउँ गयो, तर गाउँको मान्छेहरू सबै सहर पस्यो है। त्यसको मतलब सहर आउनु हुँदैन भने होइन, विकास गाउँ गयो, गाउँको मान्छे सहर आयो, गाउँ खाली छ, बाटो पिच छ, बाँझो जग्गा गाउँमा छ, श्रम शक्ति छैन। गाउँमा चाहिँ अधिकांश युवाहरू वैदेशिक रोजगारको लागि विदेशमा गएको हुनाले महिला र बालबालिका मात्र थोरै मानिसहरू हुनुहुन्छ र कृषि कर्म गर्ने मान्छे छैन। यस्तो अवस्थामा कृषि सबै महिलाको काँधमा आएको छ। अनि यो महिला भनेको कृषिको मेरुदण्ड हो। कृषिको मेरुदण्डको रूपमा भएको महिलाको कुरा यो प्रेजेन्टेसनमा पनि आएन सचिवज्यू। ल यो सम्पूर्ण यो नेपाल सरकारले महिला कृषिकोहरू किसानहरूको लागि पनि सम्बोधन गर्नुपर्छ, किनभने कृषि अहिले महिलाले धानेको छ र कृषिमा महिलाकरण भएको छ। अनि एडिएस कहाँ पुग्यो सर, त्यो पनि भन्न चाहन्छु। एडिएस भनेको यो नेपाल।
युरिया, डिएपी सबैजनाले, सबै साथीहरूले भन्नुभयो मलको आवश्यकता छ, मलको आवश्यकता छ। मेरो एक बिघा खेतमा मैले मेरो नजिक मेरो नगरपालिकामै, गौशाला नगरपालिकामै चिनी मिल छ, रामनगर चिनी मिल, त्यहाँको प्रेस मल र मेरो गाई गौशालाबाट मैले गाईको मल लगेर त्यो एक बिघा खेतमा त्यही मल मैले प्रयोग गर्छु। त्यहाँबाट मैले उत्पादन वर्षको नील गाईबाट बचाएर जति त्यो उत्पादन गर्न सक्छु। र एउटा अर्को खेतमा पनि मैले यही वर्ष पनि मैले गहुँको खेती गरेको थिएँ, त्यहाँ मैले युरिया डिएपीहरू मैले युज गरेको थिएँ त्यो खेतमा। त्यहाँ उत्पादन गरेँ, नील गाईबाट जोगाउँदा जोगाउँदा 15 कुइन्टल मैले त्यहाँ मात्रै उत्पादन गर्न सकेँ। तर जहाँ मैले अर्ग्यानिक मल प्रयोग गरेको थिएँ त्यहाँ मैले 26 कुइन्टल उत्पादन गरेको हुँ। र रहेको एउटा कुरा अझै, हामीले बिउ बिजनको कुरा गर्छौँ। हामीले जुन बिउ ल्याउँछौँ खरिद गरेर, त्यो बिउ कुनै आकाशबाट आएको हुँदैन, कुनै न कुनै किसानको खेतबाट नै आएको हुन्छ। हामीले धान उत्पादन गर्छौँ, हामीले गहुँ उत्पादन गर्छौँ, त्यही धान गहुँलाई हामीले भण्डारण बनाएर यहीँ हामीले यो वर्ष उत्पादन गरेको धानलाई अर्को वर्ष हामीले बिउमा परिमार्जन गर्न सक्छौँ। सधैँ हामीले बिउ अर्काको देशबाट ल्याउनु पर्ने अवस्था छ। र त्यो बिउ जस्तो कि धान, हामीले धानको बिउ खरिद गर्दा 60 रुपियाँ किलोदेखि लिएर 600 रुपियाँ किलोसम्म खरिद गर्नुपर्ने हुन्छ। 60 रुपियाँ किलोदेखि लिएर 600 रुपियाँ किलो खरिद गर्नुपर्छ। तर हामीले